छुटे सम्झनाले अझै सास फेर्छ। प्रेम टुट्यो मान्छे छुटे सम्झनाले अझै सास फेर्छ। तिमी फर्की आउँछौ कि निर्दोष आँखाले अझै बाटो हेर्छ, अझै बाटो हेर्छ। तिमी अरू कसैको म सम्झनाको भर। सहर एउटै छ हाम्रो तर फरक छ नगर। सहर एउटै छ हाम्रो तर फरक छ नगर। प्रेम नगरी, प्रेम नगरी, प्रेम नगरी, प्रेम नगरी, प्रेम नगरी।
नमस्कार हजुर।
मनमा पाप, कुकर्म, कुविचारको लागि माहिर रहेछौ होइन? ल भन, के कति कामले आयो?
मलाई शक्ति दिनु पर्यो हजुर। मेरो कामहरू अहिले सब बिग्रेको छ। जसरी हुन्छ त्यो काम हुने बनाउनु पर्यो। तपाईँले के गर्नुपर्छ म गर्छु।
गलत, एकदमै गलत। जाल, झेल, कपट र अरूलाई दुःख दिने मान्छेलाई नि म आशीर्वाद दिन्न। मलाई कुनै पनि लोभ लालच छैन, बुझ्यौ?
बुझेँ हजुर।
सत्कर्म गर्नु सधैँ राम्रो हुन्छ। अर्काको कुभलो चिताएर कहिले पनि राम्रो हुँदैन। तिमी जस्तो गलत मान्छे नि मेरो नजरमा नपरेकै राम्रो। तिमी यहाँबाट गइहाल, गइहाल भनेको सुनेनौ? जाऊ, छिटो जाऊ।
हस् हजुर।
के गर्नु, त्यो काली नगरीको अनुहार 2-4 दिन मात्रै हेर्न पाइएन भने साह्रै छटपट छटपट हुँदो रहेछ। अब आफूले माया गरेर हुर्काएको सन्तान माया लाग्दो रहेछ। माया लागेर नि के गर्नु, एक दिन न एक दिन अर्का घरमा पठाउनै पर्दो रहेछ। सबै कुरा मिले भए त्यो नगरीको घर यतै नजिक हुन्थ्यो। तर के गर्नु, बाध्यतामा परिए। त्यो प्रेम फेरि मरिहत्ते गरेको छ। न त कसैले सम्झाउँदा सम्झिन्छ, न त आफूले आफ्नै मन बुझाउँछ। कतै यही कुराले छोरीको घर बिग्रिने हो कि भन्ने चिन्ताले पो सताएको मलाई। अब छोरीलाई भेट्न जाउँ भने अस्ति भर्खर भेटेर आएको, फेरि के सोच्लान्। एकचोटि छोरीलाई नै भेटेर त्यो प्रेमको हरकतको बारेमा राम्रोसँग नसम्झाइ भएन। भोलि केही गरी नगरीकै घरमा गयो भने त बर्बाद पो पर्छ त।
जय साहब, जय साहब, जय साहब, ए नमस्कार।
नमस्ते दाइ, नमस्ते। आराम हुनुहुन्छ?
हजुर आराम छु।
ल
ज्वाइँ साहबले मलाई चिन्नु भएन क्या?
ल, किन नचिन्नु?
ज्वाइँ साहब घरमा एक्लै हुनुहुन्छ क्या?
हजुर, अहिले म एक्लै छु।
म सही समयमा आएछु। तपाईँलाई नगरीको गोप्य कुरा थाहा छ?
मतलब गोप्य कुरा?
हजुर।
कस्तो गोप्य कुरा?
अब भनौँ भने मलाई नराम्रो सोच्नु होला।
मैले तपाईँलाई किन नराम्रो सोच्ने र? के कुरा भन्नुहोस् न।
नगरीले तपाईँसँग करकापमा बिहा गरेको।
मतलब मैले तपाईँको कुरा बुझिनँ नि।
तपाईँलाई म सम्झाउँछु। तपाईँसँग बिहा गर्नुभन्दा अगाडि नगरीको एउटा केटो थियो। प्रेम र नगरीको भयङ्कर लसफस थियो।
केही कुरा त मलाई पनि थाहा छ, तर यो सब कुरा सकिसक्यो। अब यो कुराहरूलाई कोट्याएर उल्टाएर पल्टाएर कुनै पनि फाइदा छैन। भयो, यो कुरा बिर्सिदिउँ। अब नयाँ जिन्दगीको सुरुवात भइसक्यो।
अरे ज्वाइँ साहब, यो कुरो त्यो प्रेमले बिर्सिँदै पो बिर्सिनु त, नगरीको लागि पागल भएर हिँडेको छ। अझै के भन्दै थियो भने नगरीको घर जान्छु, नगरी घरमा बबाल गर्छु, नगरीलाई भगाउँछु भन्दै थियो। त्यो नगरीको बुढाले मलाई के गर्छ र भनेर धम्क्याउँदै थियो।
यो विषयलाई लम्बाएर कुनै पनि फाइदा छैन। म यस्तो झमेलामा पटक्कै पर्न चाहँदैन।
अब ज्वाइँ साहब तपाईँ नै त्यसो भन्नुहुन्छ भने मेरो भन्नु के पनि छैन। म त सबैको भलो चाहने मान्छे।
हेर्नुहोस् दाइ, पछि समस्या आएछ भने त्यसको समाधान गरौँला।
समस्या आइसकेपछि सबै कुरा बिग्रिन्छ ज्वाइँ साहब। मान प्रतिष्ठा इज्जत गुमेको फिर्ता आउँदैन। यो कुरा विचार गर्नुहोस्। अहिले म लाग्छु, नमस्ते। एउटा कुरो ज्वाइँ साहब, प्रेम र नगरीको नाजायज सम्बन्ध र प्रेमले नगरीलाई भगाउँछु भनेको कुरो दुईटा सम्झिरहनु है त। अहिले म लाग्छु।
ल,
नगरीले तपाईँसँग करकापमा बिहा गरेको, नगरी घरमा बबाल गर्छु, नगरीलाई भगाउँछु भन्दै थियो। प्रेम र नगरीको भयङ्कर लसफस थियो। प्रेम र नगरीको नाजायज सम्बन्ध र प्रेमले नगरीलाई भगाउँछु भनेको कुरो दुईटा सम्झिरहनु है त।
मलाई सधैँभरि यो कुराले किन सताइरहन्छ? यदि नगरी र प्रेमको पहिला केही सम्बन्ध थिएन भने आज मलाई यति धेरै पीडा किन दियो? यो मेरो मनलाई मैले कसरी सम्झाउँ? आफूले माया गरेको मान्छेको नाम अरूसँग जोडिँदा मेरो मनले के भएको होला? यो विषयमा केही न केही त मैले पक्कै पनि सोच्नै पर्छ। आज यो पीडा मलाई मात्रै छ, भोलि मेरो घर परिवार इष्ट मित्र आफन्तलाई यो कुरा थाहा भयो भने नगरी र मेरो के हालत होला? भोलि हाम्रो परिवार र छर छिमेकको अगाडि त हामी मुख देखाउन लायक हुने छैनौँ। म एकदम दोधारमा छु।
सुन केटा, यति भनेपछि आगोमा घिउ पर्यो। नगरी र नगरीको बुढाको निन्द्रा हराम भयो अब। यता पनि भाँड भैलो गर्न पाएँ भने, उता पनि सबैले हल्लाउन पाएँ भने मेरो फाइदाको व्यापार हुन्थ्यो केटा। अब जाउँ हल्लाउन।
प्रेम, लु खाना खाऊ त।
हुन्छ दाइ,
प्रेम बाबु, खाना खाऊ न, चिसोमा सेलाउँछ।
खान्छु दाइ।
प्रेम, म खुवाइदिउँ त।
दाइ, हजुरले मलाई बच्चैमा खुवाइसक्नु भएको छ, अब त म ठुलो भएँ होइन र?
तेट लाटा, दाइको लागि भाइ जहिले पनि बच्चा नै हुन्छ। पख, म खुवाउँछु। प्रेम,
हजुर।
आज म एउटा कुरा भन्छु है।
हस् भन्नु न, सधैँ भनिराख्नु भएको त छ। आज किन मलाई हरेक कुरा सोधिराख्नु भएको छ हजुरले?
तिमीलाई मैले गरेको माया त महसुस हुन्छ नि है भाइ,
हुन्छ दाइ, एउटी आमाले आफ्नो सन्तानलाई माया गरे भन्दा धेरै माया गर्नुभएको छ दाइ तपाईँले।
तर मलाई यस्तो महसुस भएको छ कि मेरो भाइलाई मेरो मायाको कमी भएको छ।
तपाईँले भन्न खोज्नु भएको कुरा मैले बुझेँ दाइ। तपाईँ चाहनुहुन्छ कि तपाईँकै मायाले मलाई पूर्णता दियोस्, तर दाइ तपाईँलाई पनि म आज एउटा कुरा भन्छु।
भन न।
तर दाइ माया पनि फरक हुँदो रहेछ, हरेक मायाको फिल अलग हुँदो रहेछ दाइ। मलाई अहिले अरू कसैको मायाको कमी भएको होइन दाइ, मलाई मेरी नगरीको न्यानो प्रेमको कमी भएको अहिले। मलाई थाहा छ दाइ, म आज उसकै प्रेममा पागल जस्तो भएको छु। म तडपिएको छु दाइ। उसको स्पर्श, उसको स्वभाव, उसले मलाई गरेको निस्वार्थ प्रेमले तडपाइरहेको छ दाइ मलाई।
हेलो।
बहिनी अञ्जलीको पीडा मैले बुझ्नै पर्छ। ठिक छ, उसले मलाई आफ्नो कुरा केही पनि भनिनन्, तर मैले बाहिरी अरू मान्छेहरूबाट त बुझ्न सक्छु नि। अरूबाट सोधेर मैले उसको बारेमा पत्ता लगाउनै पर्छ। अहिले अञ्जली एकदमै पीडामा छिन्।
दिदी, के सोचेर बसिरहनु भएको?
केही पनि होइन बहिनी, यहाँ बस त। अञ्जली, म तिमीलाई एउटा कुरा सोध्छु है। अब मलाई अन्तिम प्रश्नको जवाफ देऊ अञ्जली, त्यसपछि म तिमीलाई केही पनि सोध्दिनँ। मलाई भेट्नुभन्दा अघि तिमी कहाँ गएकी थियौ?
म यहीँ थिएँ, बाहिर कतै गएको थिएँ।
ए नानी, तिमी गलत समयमा आइछौ। अञ्जली त मामा घर गएकी छे,
मामा घर? कुन मामा घर?
उसकै मामा घर।
अञ्जलीको मामा घर नै मेरो घर हो।
हो र?
दाइ तपाईँ त झुट बोल्नु हुँदो रहेछ। अञ्जली मामा घर नआएको कति भइसक्यो?
मलाई चाहिँ मामा घरै जान्छु भन्थिन्, अन्त कतै गइन होला के? घरमा छैन नि ऊ।
घरमा नभए कहाँ जान्छ त? ऊ मामा घर नआएको नि कति भइसक्यो, मामा घर बाहेक अरू ठाउँ नै जाँदिन ऊ।
तिमी घरमा गएर बस, अञ्जली आउँछिन् है। अहिले म गएँ है त।
बहिनी म एकछिन बाहिर घुम्न जान्छु है।
ए घुम्न? म पनि जान्छु नि घुम्न, मलाई पनि लैजानु न।
होइन होइन, मलाई एक्लै घुम्न मन लाग्यो। तिमी चिन्ता नलेऊ है बहिनी।
हे भगवान, कस्तो दुविधामा परेँ म। के भनौँ के नभनौँ। पिन्जडाबाट निस्केर पनि निसासिरहेकी छु म। मैले उसलाई केही नगर्दा त उसले मलाई यत्रो सजाय दियो भनेदेखि झन् उसले दिएको पीडा मैले सबैलाई सुनाएँ भने उसले त मलाई जिउँदै मार्छ।
नमस्ते।
भन्नुहोस् के थियो?
ओ एटिट्युड।
पहिला एटिट्युड राम्रोसँग बन्न सिक्नुहोस्।
आमामामामा, हजुरको शुभ नाम के पर्यो होला?
तपाईँको अगाडि पछाडि वरिपरि जे देख्नु भएको छ नि त्यही हो मेरो नाम।
ए केटा, केही देख्यौ त तिमीहरूले?
के देखेन दाइ?
के देखेन र?
केही पनि देखेन रे त।
तपाईँसँग सोच्न सक्ने क्षमता कम रहेछ। वरिपरि प्रकृति छ, हामी प्रकृतिमा बाँचिरहेका छौँ। हो, त्यही हो मेरो नाम, प्रकृति।
हो हो हो, प्रकृति।
अनि मेरो नाम पनि नभुल्नुहोस्, किनकि म यहीँ बस्नेवाला छु।
घमण्ड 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 बढी भयो यसको। आज यसले म राम्रोसँग चिनाउँछु म को हो भनेर।
तपाईँको मानसिकता र सोचाइबाट मैले चिनिसकेँ, योभन्दा बढी चिनाउने कोसिस नगरेकै राम्रो। पहिला आफ्नो गेटअप मिलाउन सिक्नुहोस् है त। ए सुन्नुहोस् त, मेरो नाम नभुल्नु है, प्रकृति हो।
यसलाई म सम्झाउँछु भनेको त यसले नै मलाई सम्झाउँछु कि क्या हो केटा हो। बिस बिस खुवाइरहेको छ मलाई। जाउँ केटा हो, हान्ने होइन, ऐनामा गएर मेरो थोपडा कस्तो भएको छ पहिला हेर्ने होइन।
गएर हानिदिनु दाइ।
दाइ, म आज एउटा शुभ समाचार लिएर आएको।
के समाचार हो त्यस्तो भन नि त।
हाम्रो टोलमा एकजना सामाजिक व्यक्तित्व आउँदै हुनुहुन्छ। उहाँले चाहिँ नि दाइ, हामी लगायत टोलका सम्पूर्ण युवा युवतीहरूलाई राम्रो मार्गदर्शन दिनुहुन्छ अरे।
के हामी चाहिँ अहिले नराम्रो बाटो लागिरहेछौँ रे?
होइन होइन दाइ, त्यस्तो होइन। उहाँले त हाम्रो टोलको हरेक घटनालाई मध्यनजर गर्दै राम्रो सल्लाह सुझाव दिनुहुन्छ अरे।
सल्लाह सुझाव बिनै आधी जिन्दगी गइसक्यो, के के सुन्न पर्ने सुनिदिउँला।
तपाईँले कुरै बुझ्नु भएन के दाइ? त्यस पछाडि त हाम्रो समाजमा यस्ता नकारात्मक घटना घट्दै घट्दैनन् नि। यसलाई चाहिँ सकारात्मक रूपले हेर्नु नि दाइ।
के हो भाइ, तिमीले सब घटना मैले घटाएको जस्तो कुरा गर्यौ त, के हो पारा? मैले केही बुझ्न सकिनँ।
हाम्रै समाजको लागि भनेर त्यत्रो टाढादेखि आफ्नो समय छुट्याएर आउनुभएको छ दाइ। उहाँलाई त उल्टै हामीले सहयोग पो गर्नुपर्छ त।
ठिक छ भाइ, समाचार राम्रै रहेछ। तँ यहाँ छस्, तँलाई खोज्दा खोज्दा
ड्याड, मलाई एउटा कुरा चाहियो।
के चाहियो?
मलाई ऐना चाहियो, ऐना।
किन चाहियो तँलाई ऐना?
ऐना ऐना ऐना, त्यो प्रकृतिले मलाई गिज्याएर गई। ऐना चाहियो ड्याड, ऐनामा म आफ्नो अनुहार राम्रोसँग हेर्छु।
गधा, केटीको पछि लागेर तैँले मलाई सकै सकिस् होइन त? यहाँ सुन, ठुलो समस्या आउँदैछ अरे।
समस्या आए समस्यासँग जुधाउँला।
कति जुन्ने समस्यासँग भन् त?
ह्या बुढा, बुढेसकाल लाग्यो कि क्या हो?
गाउँमा बुद्धिजीवी यताउति गर्ने मान्छे आउँदैछ अरे, त्यसले चिप्लाउनुभन्दा अगाडि त्यसलाई चिप्लाउनु पऱ्यो हामीले।
कहिले आउँदैछ रे त्यो जीवी हो कि बुद्धिजीवी, त्यसलाई सकाउन हतार भयो मलाई।
पहिला मेरो पुरा कुरा सुन।
हाम्रो अर्को मिसन सुरु भयो। तपाईँको छोरोले काम तमाम गर्छ। Don't worry dad.
के गर्छ?
कस्तो छटपटी भएको, जहाँ गए नि शान्ति छैन। कहाँ जाउँ म?
हेलो,
हजुर,
तपाईँ अर्जुनजी होइन?
हो, म अर्जुन हो।
म अञ्जलीको दिदी प्रकृति हो।
ए,
म एकछिन तपाईँको समय लिन सक्छु? तपाईँसँग केही कुराहरू सोध्नु छ।
सोध्नुहोस् न, के कुरा हो?
अञ्जलीको आँखामा पीडा लुकेको छ। उसले मलाई केही कुराहरू खुलेर पनि भनेकी छैन। अञ्जली हिजो अस्ति कहाँ थिइन् भनिदिनुहोस् न।
खै म नै कहाँ छु मलाई नै थाहा छैन। म आफ्नो बारेमा त सोच्न सकिरहेको छैन।
मतलब तपाईँलाई नै केही समस्या पर्यो?
सरी दाइ, तपाईँलाई पनि नराम्रो लाग्यो होला। अहिलेलाई म जान्छु। हामी सानो छँदा यहाँ लुटुपुटु गरेको, लुकामारी खेलेको, अनि तिमीले र मैले झगडा पनि गर्थ्यौँ है।
अँ साँच्ची दिदी, एकचोटि हामी झगडा गरेर एक महिनासम्म नबोलेको है। अनि त्यस पछाडि आमाले हामीलाई अबदेखि कहिले झगडा नगर्नु भनेर एकअर्कासँग कसम खुवाउनु भएको है दिदी?
अब तिमी कति पनि चिन्ता नगर, अबदेखिबाट म तिमीसँगै बस्ने कोसिस गर्नेछु। अब त मेरो पढाइको प्रेसर पनि छैन।
हुन्छ दिदी, मेरो आफ्नो भनेकै हजुर, मामा, माइजू त हो। अरू आफन्तहरू त मलाई अप्ठ्यारो पर्दा सबैजना भागे, तर मलाई कसैसँग केही गुनासो पनि छैन।
ल अब सुतौँ। के रातैभरि गफ गरेर बस्ने हो?